नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म खालि एउटा हजुरहरूलाई मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म अस्ति 15 दिनको पिलग्रिमेज ट्रिप अथवा रिलिजियस ट्रिप जे भन्नुहुन्छ त्यो कम्प्लिट गरेर नेपाल फर्केँ। म इन्डियाको विशेष गरेर ठाउँ भन्नुभन्दा पनि प्रदेशको कुरा गरेँ। म उत्तर प्रदेश पनि गएँ, मध्य प्रदेशको थोरै ठाउँहरू घुमेँ। त्यसपछि म वहाँ राजस्थान पनि पुगेँ र बिहार पनि छोएँ। मैले 15 दिनको यो प्योरली पिलग्रिमेज ट्रिप थियो। मैले भारतको हेरेँ। अहिले भारत इमर्जिङ सुपर पावर हामी भनिरहेका छौँ। हो, त्यहाँका विकासहरू असाध्यै भिजिबल छन्, देखिन्छ। हाइवेजहरू राम्रा छन्, ठुल्ठुला मलहरू बनाएका छन्, तर त्यहाँको सरसफाई भनौँ अथवा त्यहाँको पल्युसन भनौँ एकदम डरलाग्दो अवस्थामा छ। र हाम्रो स्वास्थ्य पनि त्यो पल्युसनको कारणले, त्यो नोइज पल्युसनको कारणले, त्यो फोहोरको कारणले हाम्रो स्वास्थ्य पनि त्यति राम्रो हुन सकेन। मैले यो किन सेयर गरेको छु भन्दाखेरि बनारसमा घुम्न जाँदाखेरि हामी आत्तियौँ, त्यहाँको अस्तव्यस्तता देखेर आत्तियौँ। मोदीजीको कन्स्टिट्युएन्सी, त्यहीँबाट मोदीजीले जित्नु भएको त्यो ठाउँमा अब एकदम रिलिजियसली असाध्यै इम्पोर्टेन्स ठाउँ हो, विभिन्न घाटहरूको ठाउँ हो। त्यहाँ यति धेरै पल्युसन, यति धेरै साउन्ड पल्युसन कि कुरै नगरौँ। र यो सम्झिँदा त्यो साउन्ड पल्युसन देख्दाखेरि मलाई आफू नेपाल प्रहरीमा कार्यरत हुँदाखेरि, पोखरामा कार्यरत हुँदाखेरिको याद आउँछ। हाम्रो पोखराको टिमले यही साउन्ड पल्युसनलाई कन्ट्रोल गर्नको लागि यो हामीले धेरै ठुलो पहल गरेका थियौँ। त्यहाँ यो पावर हर्न हुन्छ नि, भुवा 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 भुवा, यो चाहिँ मोटरसाइकलको त्यो चाहिँ मोडिफाई गरेको हर्नहरू चाहिँ त्यो चाहिँ पावर हर्न भनौँ कि अथवा के हर्न भनौँ, ठुलो आवाजमा आउने आवाजहरूलाई हामीले धेरै अपरेसन गऱ्यौँ र धेरै कन्ट्रोल गऱ्यौँ। र यो मैले किन नेपालसँग कम्पेयर गरेको छु भन्दाखेरि हाम्रो देश अहिले यति व्यापक भ्रष्टाचार, यति व्यापक कुशासन हुँदाहुँदै पनि हामी नागरिकहरू अलि सचेत हुन सक्यौँ भने यहाँ हामीले धेरै राम्रो गर्न सक्ने अवस्था रहेछौँ। यहाँको सरसफाइमा यो अहिले देखिन्छ नि, काठमाडौँको कोर एरियाहरूको सरसफाइ हेर्दाखेरि सबैलाई वाह वाह भन्ने छ। ठाउँ ठाउँमा जस्तै हामी पटनाबाट आयौँ, वीरगञ्ज छिर्यौँ, वीरगञ्ज महानगरपालिकाको म पहिला वीरगञ्जमा कार्यरत हुँदाखेरि र अहिलेको सरसफाइ कति राम्रो छ। यो हाम्रो देशमा अहिलेसम्म पनि के छ भन्दाखेरि हामीले आफ्नो रिलिजियस साइट्सहरू, हाम्रो सहरहरू, हाम्रो टोलहरू हामीले सरसफाइ गरेर राम्रो सुन्दर बनाएर यसलाई चाहिँ उत्कृष्ट बनाउन सक्छौँ। र त्यसकारणले मेरो अनुरोध यो के त भन्दाखेरि इन्डिया इमर्जिङ सुपर पावर भन्दा भन्दै पनि त्यहाँको अस्तव्यवस्था देख्दाखेरि मलाई कहाली लाग्यो भनेपछि हामी नेपालीहरू सबै, यसमा कसैलाई दोष दिने ठाउँ छैन। हामी नागरिक पनि सचेत हुनुपर्छ, तपाईँ हामीले भोट दिएर पठाएका प्रतिनिधिहरू पनि सचेत हुनुपर्छ, सजग हुनुपर्छ, इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। र हाम्रो रिलिजियस साइट्सहरू धेरै म भन्दिनँ, यहाँ हाम्रो देशमा भएको श्री पशुपतिनाथको एरियालाई कसरी सुन्दर बनाउने, जनकपुर धामलाई कसरी सुन्दर बनाउने, मुक्ति क्षेत्रलाई कसरी सुन्दर बनाउने, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थललाई कसरी सुन्दर बनाउने र त्यस्तै यावत विभिन्न ठाउँहरूलाई कसरी स्वच्छ, सुन्दर र वातावरण चाहिँ सफा राख्ने भन्नेमा मात्र ध्यान दियो भने करोडौं टुरिस्टहरू इन्डियाबाट आउँछन्, विदेशबाट आउँछन् हेर्नको लागि। र सिर्फ सरसफाइमा मात्र ध्यान दिने हो भने, भएको संरचनालाई राम्रोसित संरक्षण मात्र गर्ने हो भने हामीले धेरै गर्न सक्छौँ। र मैले यो कम्पेयर गरेको इन्डिया र नेपालको कम्पेयर गरेको, अझ पनि यो देशमा शासकहरू, धेरै जसो शासकहरू भ्रष्टाचारलाई चुरुममा डुब्दा डुब्दै पनि सर्टेन ठाउँहरूमा राम्रा मान्छेहरू, राम्रा शासकहरू हुँदाखेरि सुन्दर सहर भएको छ, सुन्दर गाउँ भएको छ, सुन्दर टोल भएको छ, सुन्दर मन्दिर वरपर परिसर भएको छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, हामीले आफ्नो ठाउँमा यसलाई सफा गरौँ, वातावरण मैत्रीपूर्ण मैत्री बनाऊँ र यस्ता व्यक्तिलाई चयन गरौँ, यस्तो व्यक्तिलाई भोट हालौँ जसले यो ठाउँको माया गर्छ, देशको माया गर्छ र सम्पूर्ण विश्वको माया गर्ने इमान्दार मान्छेलाई भोट हालौँ। यो देशलाई संसारकै उत्कृष्ट सुन्दर सफा नमुना बनाउन सक्छौँ। त्यो हात तपाई हाम्रो हातमा छ। तपाई हामी नै जनता जनार्दन हौँ। त्यो जनता जनार्दन भएरै हामीले काम गरौँ। धन्यवाद, नमस्कार।